भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सतिघाट–दिङला करिब 2 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको छ। यो आर्थिक वर्षमा रु 2 करोड 20 लाख लागतमा 1200 मिटर सडक कालोपत्र सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। दुई आर्थिक वर्षमा 2 किलोमिटर सडक निर्माण सम्पन्न भएको कार्यालयको भनाइ छ।
यो टोटली चाहिँ अहिले एग्रिमेन्ट भएको हाम्रो 2 करोड 20 लाखमा चाहिँ यो एग्रिमेन्ट भएको छ 900 मिटरको। र त्योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि हामीले यही प्रदेश सरकारबाटै पूर्वाधार कार्यालयबाटै चाहिँ 800 मिटर चाहिँ यो सतीघाटबाट तलबाट चाहिँ यो सतीघाटबाट चाहिँ सुरुवात गरेका हौँ। यो प्रदेश सरकारले अब अहिलेसम्म 3-4 वर्षदेखि चाहिँ क्रमागत रूपमा चाहिँ यसमा बजेट राखिरहेका छन्। यो आर्थिक वर्षमा पनि कार्यक्रममा अहिले बजेट छन्, त्यही अन्तर्गत पनि यो सञ्चालन भएको छ। र यो अहिले तलबाट चाहिँ लगभग 2 किलोमिटर जति चाहिँ पिच चाहिँ सम्पन्न भएका छन्। र यो हाम्रो दिङला षडानन्द नगरपालिकाको चाहिँ केन्द्र दिङला योसम्म जोड्ने यो कार्यक्रम यसको खास उद्देश्य हो। यो चाहिँ लगभग 12 किलोमिटर 20।
उत्तरी क्षेत्रको लागि निकै महत्त्वपूर्ण सडक भए पनि राज्यबाट अपुग बजेट विनियोजन हुँदा थोरै थोरै मात्र सडक कालोपत्र गर्नुपर्ने अवस्था रहेको छ। यहाँ प्रिमिक्स प्रविधिबाट सडक कालोपत्र गरिएको हो। सडक तोकिएको मापदण्ड अनुसार गुणस्तरीय ढङ्गले निर्माण सम्पन्न भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। सडकमा लगाएको सामग्रीको ल्याब परीक्षण गरेर मात्र प्रयोगमा ल्याइएको जनाइएको छ।
स्तरीय कुरा गर्दाखेरि म आफै साइडमा बसेर लगातार आफै बसेर क्वालिटी कन्ट्रोल यो के भन्छ बिटुमिनदेखि लिएर सबै कामको आफै अनुगमन गरेर क्वालिटीमा कुनै किसिमको कमी कमजोरी भएको छैन।
सडक निर्माणको जिम्मा महापोखरिया भीम जेभीले लिएको थियो। 2080 चैत महिनाबाट सुरु भएको सडक निर्माणको करिब 11 महिनामा सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। अरुण नदीमा पुल नहुँदा धेरै समस्याहरू झेल्दै पनि समयमा काम सम्पन्न गराउन सफल भएको कम्पनीको भनाइ छ।
अब समयमा काम अब हामीले द्रुत गतिमा काम अगाडि बढायौँ, तर यहाँ चुनौतीहरू धेरै थियो। त्यो चुनौतीहरू सामना गरेँ। अब जस्तो पारीबाट सामान ल्याउनलाई यो फेरीमा तार्न बहुत समस्या हुने, जटिल हुने, अनि त्यसले विभिन्न समस्याहरू पार गर्दै काम चाहिँ मेरो यो अहिले चाहिँ अब फाइनल चरण अन्तिमै भनौँ न, अन्तिम भइसके र सामनाहरू सबै विभिन्न किसिमका आए उहरू लाग्यो, सामना गर्दै काम चाहिँ अगाडि बढायो।
सतिघाट–दिङला सडक कालोपत्र थालनी भए पनि भोजपुर र सङ्खुवासभालाई जोड्ने सतीघाटमा पुल नहुँदा भने समस्या रहेको स्थानीयवासीको भनाइ छ। यहाँ पुल निर्माणको लागि स्थानीयवासीले माग गरेका छन्।
अब यो पुल नबन्दाखेरि भनेको चाहिँ तपाईँको बिमारीदेखि लिएर यहाँ तपाईँको अब कोही ती मरिमराउ झुन्डेका मरेका मान्छेहरूलाईदेखि लिएर बिमारी हुँदा अनि अब बिहे कार्य हुँदादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ यहाँ असर परिरहेको छ। यो हुनुपर्ने थियो, धेरै के अरे मानिस जनमानिसको इच्छाहरू पनि छ होइन। अब मर्न लागेको मान्छेले आउँदा आउँदै बाटोमै मर्छन्। अझ अहिले त यो कालोपत्रे भएर अलिकति सहजता भयो, नभए त्यहीँ गाडी फस्थ्यो। माथिल्लो निकायलाई त अब लासहरूमा त नहुने नै हो, किनभनेदेखि धेरैजना मन्त्री छन् यहाँ भोजपुर जिल्लाका। अब अहिले लगेर कार्तिकैमा बनाइदिएको छ, पिच रोड यहाँ बन्दैछ। हेर्नुहोस् है, विडम्बना चाहिँ यहाँ छ।
यो प्रदेश सरकारको बजेटमा सडक कालोपत्र भएपछि आवत जावतमा सहजता भएको षडानन्द नगरपालिका वडा नम्बर 6 ले जनाएको छ। राज्यले यहाँको अरुण नदी पक्की पुल निर्माणमा ध्यान दिनुपर्ने वडाको भनाइ छ। यो सडक खण्डको कुल लम्बाइ 12 किलोमिटर रहेको छ। यो सडक हुँदै अरुण नदी तर्न फेरी सञ्चालन गरिए पनि वर्षमा 5-6 महिना मात्र चल्ने गर्दछ। बर्सात सुरुवातसँगै फेरी बन्द हुने भएकाले समस्या भोग्नुपर्ने स्थानीयको भनाइ छ। यहाँको समस्याको स्थायी समाधान पक्की पुल निर्माणको लागि राज्यले ध्यान दिनुपर्ने स्थानीयवासीको माग छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।